यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
तपाईको विश्वास तपाईको धैर्यतामा जाँचिन्छ। सबैले भन्नुहोस् त, मेरो विश्वास मेरो धैर्यतामा जाँचिन्छ। तपाईले विश्वास गर्नुभएको त्यो कुरा, त्यो आशिष अथवा त्यो प्रतिज्ञा तपाईको जीवनमा आउनु अघि तपाईको विश्वासको जाँच हुन्छ। तपाईले साँचो विश्वास गर्नुभएको हो भने तपाईले धैर्य गर्न सक्नुहुन्छ, पर्खिन सक्नुहुन्छ। सुन्नुहोस्, तपाईको विश्वास तपाईको धैर्यतामा जाँचिन्छ। सबैले मेरो पछाडि भन्नुहोस् त, धैर्यता, प्रेम, आशा विश्वासको परम मित्रहरू हुन्। आमेन। साँचो विश्वासले धैर्य गर्छ, साँचो विश्वासले प्रेमद्वारा काम गर्छ भन्छ, अनि प्रेमले धैर्य राख्छ। साँचो विश्वासले आशा राख्छ, आशाले पर्खिन्छ। साँचो विश्वास धैर्यतामा जाँचिन्छ। म तपाईँलाई बताउन चाहन्छु, धेरैको विश्वास चाहिँ धैर्यतामा तुइन्छ, धैर्य गर्न नसकेको कारणले गर्दाखेरि। अब्राहम विश्वासमा स्थिर भए र उनले प्रतिज्ञा प्राप्त गरे। सबैले भन्नुहोस् त, अब्राहम विश्वासमा स्थिर भए र उनले प्रतिज्ञा प्राप्त गरे। उनलाई सन्तान दिन्छु भनेर परमेश्वरले भन्नुभएको थियो, तेरो आफ्नै, उनको आफ्नो श्रीमती चाहिँ बाँझी थिए, बुझ्नुभयो नि। उनी 84 वर्षको हुँदाखेरि तेरो सन्तान हुन्छ, तेरो आफ्नै उत्तराधिकार हुन्छ भनेर परमेश्वरले भन्नुभएको थियो। उनी 86 वर्षको हुँदाखेरि साराले शङ्का गरेर, आतुरी गरेर, होइन, अर्कै हागारसँग उसको विवाह गरिदिन्छ, उसको नोकर्नीसँग विवाह गरिदिन्छ, त्यहाँबाट इस्माइल जन्मिन्छ, होइन। उनीहरू विश्वासमा डगमगाएको त्यो कुराहरू हामी पाउँछौँ। तर पछि वचनले के भन्छ भने, तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिका पिता भए। 19 पद, प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। आमेन। विश्वासमा कमजोर हुने कारण थुप्रो थियो, विश्वास नगर्ने कारणहरू थुप्रो थियो। जस्तो सुकै होस्, आशा पटक्कै नहुँदा पनि आफ्नो शरीर हेऱ्यो भने मरेतुल्य छ, श्रीमती हेऱ्यो भने अब बाँझी बुढी भइसकी, र पनि मेरो सन्तान हुन्छ, मेरो आफ्नै सन्तान हुन्छ, मेरो उत्तराधिकारी हुन्छ, मेरो सन्तानबाट धेरै सन्तानहरू हुन्छ भनेर अब्राहमले विश्वास गरे, धैर्य गरे, पर्खे। सबैले भन्नुहोस् त, पर्खे। 14 वर्ष पर्खे उनले। हामी जस्तो जवानहरूको लागि त पर्खिनु पनि अझै उमेर छ भन्नुहुन्थ्यो, उनको उमेर थिएन। अब पर्खिँदा पर्खिँदा मर्ने हो कि क्या हो भन्ने दिन आइसक्यो, पर्खिँदा पर्खिँदा शरीरै सुइकिने हो कि भन्ने दिन आइसक्यो, र पनि उनी विश्वासमा कमजोर भएनन्, पर्खे। फाइनल्ली सायद परमेश्वरले देख्नुभयो अब्राहमले विश्वास गरे प्रतिज्ञामा, परिस्थितिहरूको बावजुद पनि। आमेन। धेरैचोटि हामी खल्तीमा पैसा हेरेर विश्वास गर्छौँ, आफ्नो योग्यता हेरेर विश्वास गर्छौँ, दायाँ बायाँ साथीभाइ हेरेर चाहिँ हामी विश्वास गर्छौँ। होइन, हाम्रो विश्वास चाहिँ दायाँ बायाँ आफ्नो बिजनेस, ब्याङ्क ब्यालेन्स हेरेर होइन, डाइरेक्ट परमेश्वरलाई हेरेर। हालेलुया, आमेन। यो परमेश्वरबाट आउने यो विश्वास चाहिँ चान्चुने कामको लागि होइन, असम्भव कामको लागि, जुन कामको लागि तपाईँको घरको पैसाले पुग्दैन, परमेश्वरको सहायता चाहिन्छ। हालेलुया, आमेन। म तपाईँलाई बताउन चाहन्छु, विश्वासको निम्ति सब कुरा सम्भव छ। सबैले भन्नुहोस् त, विश्वास गर्नेको निम्ति सब कुरा सम्भव छ। विश्वासले काम गर्छ, तर सुन्नुहोस्, त्यो विश्वास साँचो हुनुपर्छ, बलियो हुनुपर्छ। अनि तपाईँको विश्वास साँचो छ र बलियो छ भन्ने कुरा चाहिँ तपाईँको धैर्यतामा जाँचिन्छ। जसको विश्वास साँचो छ उसले धैर्य राखिराख्छ, पर्खिराख्छ।
धेरैजनाको विश्वास चाहिँ धैर्यतामा तुइन्छ, पर्खिँदा पर्खिँदै छोडी पठाउँछ। म तपाईँलाई बताउनु कि चाहिँ विश्वास नै नगर्नुहोस्, कि चाहिँ नपर्खिनुहोस्। विश्वास गर्नु भएको छ भने, पर्खिनु भएको छ भने नछोड्नुहोस्। हालेलुया, आमेन। विश्वास गर्नुहोस् अनि त्यसमा कदम चाल्नुहोस्, त्यसमा अभिनय गर्नुहोस्। विश्वास गर्नुहोस्, त्यसलाई पर्खिनुहोस्। आउँछ भनेर होइन, आइसकेको छ, यो मैले देख्नु मात्रै बाँकी छ, यो मैले समाउनु मात्रै बाँकी छ। प्रतिज्ञा उहाँले गर्नुभएको छ, यसको अस्तित्व दुनियाँले नदेख्ला, म देखिरहेछु। यो प्रकारको विश्वासमा तपाईँले पर्खिनुहोस्। जसरी हामीले बाइबलमा हेर्नु भने अब्राहमले पर्खे, मैले अघि नै भने 16 वर्ष उनले पर्खे, 84 वर्षको उमेरमा उनलाई प्रतिज्ञा भएको थियो, 100 वर्षको उमेरमा उनको सन्तान भयो। उनले छोडेनन्, स्थिर भइरहे। ए शरीर बुढो भयो नि के भयो, प्रभुले हुन्छ भन्नुभएको छ, हुन्छै हुन्छ। आकाशको तारा देखाएर परमेश्वरले भन्नुभएको थियो तेरो सन्तान यस्तै हुनेछ भनेर। आकाशको तारा हेर्दै उनले भनिरहे मेरो सन्तान यस्तै हुन्छ भनेर। बालुवाको कणलाई हेरेर अब्राहमले भनिरहे मेरो सन्तान यस्तै हुन्छ भनेर। तपाईँ वचन हेरेर भनिराख्नुहोस् मेरो भविष्य उज्जवल हुन्छ भनेर। तपाईँ वचन हेरेर भनिराख्नुहोस् म लामो आयु जिउनेछु भनेर। तपाईँ वचनलाई हेरेर भनिराख्नुहोस् मलाई केही कुराको अभाव हुँदैन भनेर। हालेलुया। म फेदमा होइन, म टुप्पामा हुन्छु। म ऋण लिने होइन, म ऋण दिने हुन्छु। हालेलुया। मानिसहरूले मलाई हेर्दाखेरि आशिषित देख्नेछ, मानिसहरूले मलाई हेर्दाखेरि धनी देख्नेछ, मानिसहरूले मलाई हेर्दाखेरि दयालु देख्नेछ, प्रेमिलो देख्नेछ, नम्र देख्नेछ, फस्टाएको देख्नेछ। हालेलुया। यो आफ्नो परिस्थितिलाई हेरेर, आफ्नो प्रोग्रेसलाई हेरेर नभन्नुहोस्, वचनलाई हेरेर विश्वासमा भन्नुहोस्। अनि त्यो तपाईँले भनेको जस्तो नभइरहेको भए तापनि हुन्छ भन्ने आशा राखेर पर्खिँदै त्यसलाई भनिराख्नुहोस्, भनिराख्नुहोस्, भनिराख्नुहोस्। अनि भनेको कुरा पुरा भइसकेको छ भन्ने अभिनय गरिराख्नुहोस्, गरिराख्नुहोस्। अनि म तपाईँलाई बताउन चाहन्छु, विश्वासले तपाईँको जीवनमा काम गरेको तपाईँले पाउनुहुन्छ। हालेलुया। जो व्यक्ति विश्वासले जिउँदैन नि, म तपाईँलाई बताउँछु, यता हामी एकचोटि जाउँ त। यर्मिया 17 अध्यायको 5 पदमा परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ, शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्की गएको छ। त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। सबैले यो पद, यो लाइन भन्नुहोस् त, उन्नति आउँदा त्यसले देख्ने छैन, किनकि यो व्यक्ति विश्वासले जिएको छैन। यो व्यक्ति शारीरिक शक्तिमाथि, मानिसमाथि भरोसा राखेर जिउँछ। उनको जीवनमा उन्नति आउँदा पनि उसले देख्दैन, किनकि उसले भविष्यको आशा राख्दैन, परमप्रभुमा भरोसा राखेको छैन। उनको भरोसा त आजको पैसामा, आजको बलमा, आजको योग्यतामा, यो भोलि नहुन पनि सक्छ भन्ने डरमा उसले त्यो कुराहरू सञ्चय गरेर चाहिँ बसिरहेको हुन्छ। उन्नति आउँदा पनि त्यसले देख्ने छैन। तर 7 पदबाट तपाईँले हेर्नुभयो भने, तर त्यो मानिस धन्यको हो, त्यो मानिस आशिषित हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसले परमप्रभुमा विश्वास गर्दछ र जसको आशा परमप्रभु हुनुहुन्छ। हेर्नुहोस् त्यो व्यक्ति कस्तो हुन्छ, त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुन्छ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन, त्यसले फल फलाउन कहिल्यै चुक्दैन। आमेन। शारीरिक शक्तिमाथि भर पर्ने मान्छे चाहिँ उन्नति आउँदा नि त्यसले देख्दैन, किनकि त्यो अहिलेको कुरामा फोकस्ड हुन्छ। तर परमप्रभुमा भरोसा राख्ने मानिस चाहिँ गर्मी हुँदाखेरि पनि, खडेरी पर्दाखेरि पनि त्यो डराउँदैन, चिन्ता गर्दैन, किनकि त्यसले परमप्रभुमा भरोसा गरेको हुन्छ। हालेलुया। अनि हामी चाहिँ यो यर्मिया 17 अध्यायको 5 र 6 पदमा भनेको जस्तो मानिसहरू होइन, 7 र 8 पदमा भनेको जस्तो मानिसहरू हो। अहिले आज भनेको जस्तो नभइरहेको होला, हामी चिन्ता गर्दैनौँ। हालेलुया। आज परिस्थिति राम्रो छैन होला, हामी धार्मिकतामा जिउन छोड्दैनौँ, पवित्रतामा जिउन छोड्दैनौँ, प्रेममा जिउन छोड्दैनौँ, बिउ रोप्न छोड्दैनौँ, दशांश दिन छोड्दैनौँ, आशा राख्न छोड्दैनौँ, घोषणा गर्न छोड्दैनौँ। हालेलुया। किनकि हामीले परमप्रभुमा भरोसा राखेका छौँ अनि हामी हाम्रो भविष्य उज्जवल देख्छौँ। सबैले भन्नुहोस् आमेन। विश्वास गर्नुहोस्, कदम चाल्नुहोस्। विश्वास गर्नुहोस्, पर्खिनुहोस्। विश्वास गर्नुहोस् अनि आफ्नो विश्वासमा अभ्यास गरिरहनुहोस्। Keep hearing the word of God.
किप हियरिङ भनेको सुन्दै रहनुहोस्, विश्वास गरिरहनुहोस्, मुखले भनिरहनुहोस् अनि त्यसमा कदम चालिरहनुहोस्। आमेन। सब हुनुहोस् त, साँचो विश्वासले पर्खिन्छ। जसरी नोवाले पनि 120 वर्ष पर्खे। कतिचोटि तपाईँले पर्खिनु पर्ने हुनसक्छ, पर्खिनुहोस् प्रियहरू। तपाईँले जस्तो सोच्नु भएको छ नभएको होला, आज पर्खिनुहोस्। तपाईँले जस्तो विश्वास गरिराख्नु भएको छ नभएको होला, आज पर्खिनुहोस्। बिहान मैले भाइलाई भन्दै थिएँ, जुन विश्वासको ल अहिले मैले सिकाइरहेको छु नि, जुन विश्वासको प्रोसेस, विश्वास सुनेर आउँछ, हृदयमा हुन्छ, मुखबाट प्रकट हुन्छ, अनि यसले कदम चाल्छ, अभिनय गर्छ, यो स्थिर हुन्छ। यो तपाईँले चङ्गाइको लागि यो विश्वास चलाउनुहुन्छ, मुक्तिको लागि यो विश्वास चलाउनुहुन्छ। हो, त्यसरी नै यो विश्वासलाई तपाईँले आफ्नो व्यवसायको लागि चलाउनुहोस्, आर्थिक कुराको लागि चलाउनुहोस्, भविष्यको लागि चलाउनुहोस्। सबै क्षेत्रमा तपाईँले यो विश्वासको ललाई, नियमलाई तपाईँले चलाउन सक्नुहुन्छ। हालेलुया। म पास्टर हुँ, म मेरो सेवकाईमा यो विश्वास चलाउँछु। तपाईँ बिजनेसम्यान हुनुहुन्छ, तपाईँको बिजनेसमा यो विश्वासलाई तपाईँले चलाउनुहोस्। आमेन। तपाईँ टिचर हुनुहुन्छ, यो विश्वासलाई तपाईँले त्यहाँ चलाउनुहोस्। यीशुको मन ममा छ, यीशुको बुद्धि ममा छ, म मेरो काममा सफलता पाउनेछु। बिलिभ it and विश्वासले त्यो कुरा हुनुभन्दा अगाडि रिसिभ it, यसलाई ग्रहण गर्नुहोस्। आमेन। अर्को अन्तिम पोइन्ट म तपाईँलाई बताउन चाहन्छु, तपाईँको विश्वासको जाँच हुन्छ। अघि मैले भने विश्वासले काम गर्नु अघि तपाईँको विश्वासको जाँच हुन्छ। अब सुन्नुहोस्, तपाईँको विश्वासले काम गरेपछि पनि तपाईँको विश्वासको जाँच हुन्छ। मेक स्योर तपाईँको विश्वास साँचो होस्। के तपाईँ साँच्चै विश्वास गर्नुहुन्छ? के तपाईँ साँचो विश्वास गर्दै हुनुहुन्छ? यो जाँचबाट थाहा हुन्छ। मैले तपाईँलाई अघि भने अब्राहमले सन्तान हुन्छ भनेर उनले विश्वास गरे, विश्वासमा स्थिर भए, फाइनली उनको जीवनमा सन्तान भयो। त्यो प्रतिज्ञाले उनको जीवनमा काम गर्यो। म तपाईँलाई बताउन चाहन्छु, त्यो प्रतिज्ञाले उनको जीवनमा काम गरिसकेपछि फेरि एक फेर उनको विश्वासको जाँच भएको छ। त्यो विश्वासमा उनी पास भएको छ। म तपाईँलाई बताउन चाहन्छु, होला तपाईँले चङ्गाइको लागि विश्वास गर्नुभएको होला, तपाईँले त्यसमा ठिक तरिकाले विश्वासमा तपाईँ चल्नु भएर विश्वासले तपाईँले चङ्गाई पनि ग्रहण गर्नुभयो। म तपाईँलाई बताउन चाहन्छु, फेरि तपाईँको जाँच हुन्छ। तपाईँले वास्तवमै चङ्गाई पाउनको लागि मात्रै विश्वास गर्नुभयो कि त्यो चङ्गाई दिनुहुने माथि तपाईँ विश्वास गरेर तपाईँ जिउनुभयो? आमेन। उत्पत्ति 22 अध्यायमा हामी जानेछौँ। उत्पत्ति 22 अध्याय। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, ए अब्राहम। तिनले भने, म यही छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको, वाउ, सब हुनुहोस् त, तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। 3 पदले भन्छ, अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरूमध्ये दुईजना र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई दिनुभएको त्यस ठाउँमा हिँडे। तर तपाईँले हेर्नुभयो भने उनले आफ्नै छोरालाई बलि दिन उनी गएको कुरा तपाईँले पाउनुहुन्छ। हो, पछि बलि दिने बेलामा चाहिँ परमेश्वरले अर्को थुमा जुटाउनु भयो, तर परमेश्वरले तिनले माया गरेको बुढेसकालमा प्रार्थना गर्दा गर्दै प्रतिज्ञामा स्थिर भएर विश्वास गर्दा गर्दै बल्ल बल्ल पाएको भविष्यको आशा भन्छ नि छोरालाई, होइन, उत्तराधिकारी बल्ल बल्ल पाएको, आफूले प्रेम गरेको मुटुको टुक्रा, प्रभु धन्यवाद तपाईँले दिनुभयो, क्या खुसी परिवारमा। फेरि एक दिन परमेश्वरले भन्नुभयो, यो छोरालाई मेरो निम्ति बलि दे। अब्राहम डगमगाएन, हिचकिचाएन, उनले क्रस क्वेसन गरेन, उनी बलि दिनको लागि उनी अगाडि बढे। किनकि अब्राहमको विश्वास चाहिँ यस्तो थियो। रोमी 4:16 पदमा तल यस्तो लेखेको छ, उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। नेपाली बाइबल हेर्ने यस्तो लेखेको छ, इङ्ग्लिस बाइबलबाट पढ्यो भने चाहिँ यो अब्राहमको फेथ हो, यो अब्राहमको विश्वास हो। परमेश्वरप्रति अब्राहमको विश्वास कस्तो थियो भने, ल सबैले मेरो पछाडि भन्नुहोस् त, उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। आमेन। अब्राहमलाई थाहा थियो यो मेरो बलले, यो मेरो शक्तिले भएको होइन, यो परमेश्वरबाट भएको। परमेश्वरले यो काम फेरि गर्न सक्नुहुन्छ, मरेकोलाई उहाँले जीवन दिन सक्नुहुन्छ र अस्तित्वमा नभएको थोकलाई उहाँले बोलाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ भन्ने अब्राहमलाई थाहा थियो। मैले यहाँनिर तपाईँलाई बुझाउन खोजेँ प्रिय, सुन्नुहोस् है, यो पोइन्ट इम्पोर्टेन्ट छ। अब्राहमको विश्वास त्यो प्रतिज्ञामा होइन, अब्राहमको विश्वास त्यो प्रतिज्ञा पुरा गर्नुहुनेमा थियो। अब्राहमको विश्वास त्यो आशिषमा होइन, अब्राहमको विश्वास आशिष दिनुहुनेमा थियो। धेरैचोटि हामीले विश्वासको ल सिक्छौँ, सुन्छौँ अनि आशिष पाउनको लागि, प्रतिज्ञा पाउनको लागि हामी धेरैचोटि हाम्रो विश्वासको प्र्याक्टिस आशिष पाउनको लागि गर्छौँ, प्रतिज्ञा पाउनको लागि गर्छौँ। म तपाईँलाई बताउन चाहन्छु, आशिषमा र त्यो प्रतिज्ञामा होइन, आशिष दिनुहुनेमा हामी विश्वास गरेर जिउँ, प्रतिज्ञा पुरा गर्नुहुनेमा हामी विश्वास गरेर जिउँ। जसले एकचोटि तपाईँको जीवनमा त्यो आशिष ल्याउनु भयो नि, जिन्दगीभरि उहाँले यो आशिषमा मलाई राख्न सक्नुहुन्छ भन्ने विश्वास गरेर जिउँ। जसले उहाँको प्रतिज्ञालाई मेरो जीवनमा पुरा गर्नुभयो, यो प्रतिज्ञालाई उहाँले जिन्दगीभरि मेरो जीवनमा पुरा गरिराख्न सक्नुहुन्छ भन्ने विश्वास गरेर उहाँमा, उहाँले दिनुहुने कुरामा होइन, उहाँमा, सबैले भन्नुहोस् त, उहाँमा। आमेन। प्रतिज्ञा प्राप्त भइसकेपछि अब्राहमको विश्वासको जाँच भएको कुरा हामी यहाँनिर पाउँछौँ। प्रतिज्ञा पुरा हुनु अघि पनि अब्राहमको विश्वासको जाँच भयो, त्यहाँनिर अब्राहम पास भयो, किनकि उनी स्थिर रहे। प्रतिज्ञा आइसकेपछि पनि उनको विश्वासको जाँच भयो, त्यहाँ पनि उनी पास भए, किनकि उनले लोभ देखाएनन्, उनले डर देखाएनन्, उनले चिन्ता देखाएनन्, उनले विश्वासमा स्थिर रहेको, विश्वासमा अभिनय गरेको चाहिँ वास्तवमा आशिष पाउनलाई, प्रतिज्ञा पाउनलाई मात्रै होइन रहेछ, वास्तवमै आशिष दिनुहुने माथि उनले विश्वास गरेका रहेछन्, प्रतिज्ञा पुरा गर्नुहुने माथि उनले विश्वास गरेका रहेछन्। आमेन। मैले तपाईँलाई अघि नै भने, धैर्यता, प्रेम र आशा विश्वासको परम मित्रहरू हो। यसरी नै लोभ, डर र चिन्ता चाहिँ विश्वासको खतरा शत्रुहरू हो। धेरैचोटि जे परमेश्वरले हामीलाई दिनुभएको छ त्यो कुरा परमेश्वरको खातिर गुमाउन हामी डर मान्छौँ। लोभ, डर, चिन्ता, यो विश्वास होइन, यो साँचो विश्वास होइन, यो लोभको विश्वास हो, स्वार्थी विश्वास हो। म तपाईँलाई बताउन चाहन्छु, म साँचो विश्वासको कुरा गर्दैछु अनि साँचो विश्वास चाहिँ उहाँमा हो, प्रतिज्ञामा होइन, प्रतिज्ञा पुरा गर्नुहुनेमा, आशिषमा होइन, आशिष दिनुहुनेमा। सबैले भन्नुहोस् त, आशिष दिनुहुनेमा। प्रतिज्ञा पाउनलाई अभिनय गर्ने होइन हो। विश्वासमा हामी अभिनय गर्छौँ, विश्वासमा हामी कदम चाल्छौँ। वास्तवमा प्रतिज्ञा पाउनलाई अभिनय गर्ने होइन, विश्वासमा अभिनय गर्ने हो। बुझ्ने भाषामा खालि निको हुन अथवा आशिषहरू पाउन होइन, वास्तवमै आशिष दिने, आशिष दिनुहुने र प्रतिज्ञा पुरा गर्नुहुने माथि हामी विश्वास गरेर जिउँछौँ। एकचोटि प्रतिज्ञा पुरा गर्न सक्ने परमेश्वरले जिन्दगीभरि हामीलाई यो आशिषमा फेरि राख्न सक्नुहुन्छ। म तपाईँलाई अन्तिममा यो बताउन चाहन्छु, आज आफैले आफ्नो विश्वासलाई जाँच्नुहोस्। के परमेश्वरले तपाईँलाई दिनुभएको कुरा फेरि उहाँको खातिर उहाँलाई दिनु पर्यो भने के तपाईँ सक्नुहुन्छ? यदि सक्नुहुन्न भने वास्तवमै तपाईँले परमेश्वरमा भन्दा पनि परमेश्वरले दिनुहुने कुरालाई बढी चाहिराख्नु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, उहाँबाट आउने कुरालाई होइन, उहाँलाई हामीले चाहनुपर्छ, उहाँलाई हामीले समात्नुपर्छ। हालेलुया। मुहान नै हामीसँग छ भने हामीलाई अरू केही कुराको अभाव हुँदैन। धेरैचोटि मुहानमा भन्दा पनि मुहानबाट आउने कुराहरूलाई हामी पक्रिराखेका हुन्छौँ। अब्राहमले बल्ल बल्ल बुढेसकालमा कति प्रार्थना गर्यो होला, कति घोषणा गर्यो होला, कति पर्खेको बादमा बल्ल बल्ल पाएको वचनले भन्छ उनले माया गरेको एउटै मात्र छोरो पनि परमेश्वरको खातिर उनी दिन तयार भए। दिनु त परेन तर दिन तयार भए। त्यहाँबाट के प्रमाणित गर्यो भने साँच्चै अब्राहमले चाहिँ परमेश्वरमा भरोसा गर्थे। साँच्चै अब्राहमलाई चाहिँ थाहा थियो परमेश्वरले अस्तित्वमै नभएको कुरालाई फेरि अस्तित्वमा ल्याउन सक्नुहुन्छ, मरेकोलाई पनि जीवन दिन सक्नुहुन्छ भनेर। म तपाईँलाई फेरि प्रश्न सोध्न चाहन्छु, तपाईँले कस्तो विश्वास गर्दै हुनुहुन्छ? तपाईँले बल्ल बल्ल धेरै लामो समयको बादमा प्राप्त गर्नुभएको कुरा परमेश्वरको अगाडि तपाईँले परमेश्वरको खातिर तपाईँले दिनु पर्यो भने के तपाईँ दिन सक्नुहुन्छ? तपाईँले दिन सक्नु भएन भने वास्तवमा तपाईँले लोभमा त्यसलाई पक्रिराख्नु भएको छ। सुन्नुहोस्, लोभ चाहिँ विश्वासको मित्र होइन, लोभ चाहिँ विश्वासको शत्रु हो। तपाईँले दिन सक्नुभयो भने यहाँबाट के प्रुभ हुन्छ भने उहाँले पहिला दिनुभएको थियो फेरि दिन सक्नुहुन्छ। हालेलुया। पहिला एकचोटि दिन सक्ने परमेश्वरले, एकचोटि प्रतिज्ञा पुरा गर्न सक्ने परमेश्वरले मेरो जिन्दगीभरि यो प्रतिज्ञामा मलाई राख्न सक्नुहुन्छ। फेरि म तपाईँलाई बताउन चाहन्छु, लोभ, डर, चिन्ता, यही कारणले गर्दाखेरि हामी गुमाउन चाहँदैनौँ। वास्तवमा हामीसँग भएको आशिषहरूलाई, हामीसँग भएको धन सम्पत्तिलाई हामी गुमाउन चाहँदैनौँ। किनभने फेरि आउँछ कि आउँदैन फिक्स नभएर हो, फेरि दिनुहुन्छ कि दिनुहुन्न थाहा नभएर हो। अब्राहम जस्तो विश्वास गरौँ, अस्तित्वमै नभएको थोकलाई उहाँले बोलाई अस्तित्वमा ल्याउन सक्नुहुन्छ। हालेलुया। हिजो मेरो खाँचो पुरा गर्ने परमेश्वरले आज पनि मेरो खाँचो पुरा गर्न सक्नुहुन्छ, भोलि पनि मेरो खाँचो पुरा गर्न सक्नुहुन्छ। जब यो विश्वासमा तपाईँ जिउनुहुन्छ नि, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ साँचो विश्वासमा जिउनुहुन्छ, धेरैको लागि आशिषको कारण बन्दै पनि तपाईँ जिउनुहुन्छ, परमेश्वरको लागि, सुसमाचारको लागि आशिषको कारण बन्दै पनि तपाईँ जिउन सक्नुहुन्छ, परमेश्वरको आशिष वितरण गर्ने वितरक भएर तपाईँ जिउनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, जब एकखेप तपाईँमा अब्राहमको जस्तो विश्वास हुन्छ नि, उहाँले दिनुभयो फेरि चाह्यो भने दिन सक्ने, उहाँले दिनुभयो अगुवाई भयो भने फेरि दिन सक्ने परमेश्वरले तपाईँलाई उहाँको आशिषको भण्डार र आशिषको वितरक उहाँले तपाईँलाई बनाउनुहुन्छ। हालेलुया, आमीन, ग्लोरी टु गॉड। हेर्नु त, मलाई यो अब्राहमको फेथ साह्रो मन पर्यो क्या। बल्ल बल्ल पाएको एउटै छोरो, तपाईँ एकचोटि आफैलाई त्यहाँ राखेर इमेजिन गर्नुहोस् त, हामी भएको भए दोबारा क्वेसन गर्थ्यौँ, किन बल्ल बल्ल दिनुभएको, किन माग्नु भएको, माग्नु भए फेरि किन दिनुभएको? तर अब्राहमले क्वेसन गरेन, उहाँले दिनुभयो, फेरि दिन सक्नुहुन्छ, लैजानुहोस्। त्यो वास्तवमा परमेश्वरले अब्राहमको विश्वास चेक गर्नुभएको थियो, जाँच गर्नुभएको थियो। हालेलुया, आमेन। निको हुनलाई होइन क्या, निको पार्नु हुने माथि विश्वास राखेर हामी जिउन सिकौँ। आशिष पाउनलाई होइन क्या, आशिषहरूमा होइन, आशिष दिन सक्नु हुनेलाई, हामीलाई त्यो आशिषमा राख्नु हुने माथि विश्वास गरेर ढुक्क भएर शान्तिमा, आनन्दमा, सिंह जस्तो आँटिलो भएर, हालेलुया, सब थोक छ मसँग किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ, मेरो भविष्य उज्जवल छ किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। यो कन्फिडेन्समा हामी जिउन सकौँ। फेक फेथ बोकेर होइन, नक्कली विश्वास बोकेर होइन, आशिष पाउनको लागि मात्र होइन। आशिष त उहाँले दिनु नै हुन्छ। हालेलुया। इनफ्याक्ट उहाँले दिइसक्नु भएको छ। आशिष दिनुहुने माथि भरोसा राखेर जिउन हामी सिकौँ। आफ्नो विश्वास एकचोटि फेरि जाँच्नुहोस्। कतै तपाईँ लोभमा विश्वास गरिराख्नु भएको त छैन? एकचोटि गुमाउनु पर्यो भने फेरि आउँदैन भनेर तपाईँ डर चिन्ता त तपाईँ गरिराख्नु भएको छैन? यो डर चिन्ताले एकचोटि तपाईँको जीवनमा काम गर्ला, विश्वासले फेरि काम गर्दैन। फेरि फेरि तपाईँको जीवनमा काम गर्नको लागि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, अब्राहमको जस्तो विश्वास हामी गरौँ। परमेश्वरले मरेकोलाई पनि जीवन दिन सक्नुहुन्छ। सबैले भन्नुहोस् त, परमेश्वरले मरेकोलाई पनि जीवन दिन सक्नुहुन्छ। अस्तित्वमै नभएको थोकलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। यो परमेश्वरमा हामी विश्वास गर्छौँ। हालेलुया। अनि हामी किन डराउने? अनि हामी किन चिन्ता गर्ने? अनि हामी किन चाहिँ निन्द्रा नसुती नसुती खेर फाल्ने? किन चाहिँ चिन्ता गरेर शरीर सुकाउने? नो, हाम्रो परमेश्वरको लागि सब थोक सम्भव छ। यति चाहिँ हो, धेरैचोटि प्रतिज्ञा पाउनु अघिको विश्वासमा चाहिँ हामी पास हुन्छौँ, प्रतिज्ञा पाइसकेपछि चाहिँ खासमा परमेश्वरलाई नै भुलिदिने क्या। जस्तै उदाहरणको लागि तपाईँको नजिकको व्यक्तिले, ल उदाहरणलाई तपाईँको बुवा विदेशबाट आउनुभयो, अनि चाहिँ बुवाले अब तपाईँलाई छोरीलाई भनेर छोरालाई भनेर राम्रो फोन ल्याइदिनु भयो, छोरा तिम्रो लागि फोन, फोन समातेपछि त ह्या फोन, वाउ, अब फोन ल्याइदिने बुवा यहीँ छ, अब फोनमा बिजी क्या पुरा, अब wow wow I love it, ओ क्या दामी, वाउ वन्डरफुल। अब फोटो खिच्न गयो अब कता कता, अब त्यो फोन ल्याइदिनुलाई के हुन्छ होला भन्नुहोस् न। अब फोन ल्याइदिनेसँग चाहिँ नजिक भएर बस्यो भने त्यो फोन त फेरि ल्याइदिनुहुन्छ नि त पछि पनि, त्योभन्दा दामी दामी पनि होला, अर्को अर्को पनि होला। तँलाई क्यामेरा पनि ल्याइदियो, तँलाई दिन्न अब। फोनसँगै तँलाई साइकल पनि किनिदिउँ भनेको, अब साइकल त म भाइलाई किनिदिन्छु, यो त मलाई त वास्तै गर्दैन त, फोन खालि फोन। धेरैचोटि विश्वासीहरूको विश्वास यस्तै भएको छ क्या आशिषहरूमा, कसरी चाहिँ परमेश्वरको यो प्रतिज्ञा मेरो लाइफमा पुरा गरौँ भनेर acting the acting, fake acting, विश्वासमा एक्टिङ होइन, आशिष पाउनको लागि एक्टिङ। म तपाईँलाई बताउन चाहन्छु, विश्वासमा एक्टिङ गर्नुहोस्, आशिष पाउनको लागि होइन। आशिष त उहाँले तपाईँको आत्मामा राखिदिइसक्नु भएको छ, त्यो त तपाईँको जीवनमा म्यानिफेस्ट हुन्छ है हुन्छ, तपाईँको आत्मामा त्यो छ। धेरैचोटि हामी स्वार्थी विश्वासी बन्छौँ, लोभी विश्वासी बन्छौँ। र परमेश्वरले तपाईँको खाँचो पुरा गर्नुभयो, तपाईँसँग प्रशस्त छ, दिने अगुवाई भयो, कसैलाई देऊ भन्नुभयो, परमेश्वरले अगुवाई गर्नुभयो, दिन सक्नुहुन्छ कि? म तपाईँलाई बताउन चाहन्छु, कतिजना मेरो स्पिरिचुअल सन्सहरू, पार्टनर्सहरू म कहाँ आउनुहुन्छ, अनि म तपाईँलाई बताउन चाहन्छु, छक्कै पार्ने प्रकारको गिफ्ट दिएर जानुहुन्छ क्या, अफरिङ दिएर जानुहुन्छ। कतिवटा अफरिङ यस्तो हुन्छ, म तपाईँलाई बताउन चाहन्छु, दिनेको पनि मुटु चिउ हुन्छ, लिनेको पनि मुटु चिउ हुन्छ। वास्तवमा परमेश्वरले चाहनुभएको अफरिङ चाहिँ त्यो हो, बलिदानपूर्ण अफरिङ, भेटी। जुन भेटी दिँदाखेरि तपाईँलाई अलिकति पनि चिउ हुँदैन नि, त्यो भेटी बलिदानपूर्ण भेटी होइन। बलिदान भने केही न केही सेक्रिफिसियल क्या, केही न केही त्यो त्यहाँनिर त्याग हुनैपर्छ। अनि यो प्रकारको कुराहरू चाहिँ साँचो फेथबाट मात्रै आउँछ फेरि। त्यो चाहिँ हामीले I believe, I believe, I believe. अनि दिने कुरामा हामी मर्कुस 10 त्यो धनी युवक जस्तो हुन्छौँ। अनन्त जीवन पाउन मैले के गर्नुपर्छ? व्यवस्था पालन गरेर, त्यो त मैले गरेको छु, अब के गर्नुपर्छ? तिमीसँग भएको सम्पत्ति बेचेर चाहिँ गरिबलाई बाँड्दियो, अनि मेरो पछि लाग्यो। के नै भन्छ भने त सम्पत्ति बेच भन्छ, हिँडिदिन्छ, ऊ हिँडिदिन्छ। उसको कुरामा हामी हाँस्यौँ अघि, ल हाँस्यौँ, ल हो कि भने त हामी, तपाईँ हाँस्नुभयो, ल तपाईँलाई यो भन्नुभयो भने आज परमेश्वरले के गर्नुहुन्छ त? यही कुरा प्रभुले तपाईँलाई भन्नुभयो भने तपाईँ के गर्नुहुन्छ? त भन्न सक्नुहुन्छ म सक्छु भनेर? एन्ड्रु ओम्याकको मिनिस्ट्री छ, बिलियन्सको मिनिस्ट्री छ उसको, अब खरब खरब लगानी गरेछ उसले मिनिस्ट्रीमा। एन्ड्रु ओम्याकले भन्छ, यदि परमेश्वरले यो सब छोडेर त अफ्रिकामा जा भन्यो भने म त जान्छु, मेरो हो र यो प्रभुले दिनुभएको हो, म त छोड्न सक्छु। यो कन्फिडेन्स। आमेन। म तपाईँलाई बताउन चाहन्छु, यो चर्च, मिनिस्ट्री, ल्यान्ड, यो सब चाहिँ भविष्यमा तैँले कसैलाई ह्यान्डओभर गरेर त बस्नुपर्छ भनेर प्रभुले मलाई भन्नुभयो भने म गर्छु। किन यो प्रभुले दिनुभएको हो, होइन? प्रभुले उठाउनु भएको हो, उहाँले फेरि दिन सक्नुहुन्छ, फेरि उठाउन सक्नुहुन्छ। आमेन। मैले तिलक छोरा र अमृतको मात्रै मैले उदाहरण दिएँ, अनि अरू धेरै छ होइन। मलाई मनपर्छ जो अरूको अरू धेरै कुराले पनि प्लस गिभिङले मलाई टच गरेछ क्या धेरै धेरैचोटि होइन। सो यसमा चाहिँ मैले के पाउँछु भने यो सेक्रिफिसियल गिभिङ चाहिँ फेथले मात्रै सक्छ क्या। यत्रो खाँचो छ, प्रभु हुनुहुन्छ नि त। सो अगुवाई गरेन भने ठिकै छ, अगुवाई गर्यो भने मानिहालौँ, त्यसमा हामी ठुलो प्रभुको अर्को उद्देश्य हामी देख्छौँ। आमेन। के तपाईँ विश्वास गर्न सक्नुहुन्छ परमेश्वरले यो कुरा फेरि मेरो जीवनमा गर्न सक्नुहुन्छ भनेर? के तपाईँ विश्वास गर्न सक्नुहुन्छ परमेश्वरले फेरि यो कुरा मेरो जीवनमा ल्याउन सक्नुहुन्छ भनेर? यदि तपाईँ भन्नुहुन्छ यस म विश्वास गर्छु उहाँ सक्नुहुन्छ, यसको मतलब तपाईँ मान्नुहुन्छ, तपाईँ उहाँले देऊ भन्नुभयो भने, उहाँले ल्याऊ भन्नुभयो भने, उहाँले जा भन्नुभयो भने, उहाँले छोड भन्नुभयो भने, उहाँले नछोड भन्नुभयो भने तपाईँ मान्नुहुन्छ। You can. हालेलुया। अब्राहमले चाहिँ बल्ल बल्ल पाएको आशिष पनि छोड्नु पर्यो भने पनि तपाईँ खुसी खुसी छोड्न सक्नुहुन्छ, किनकि तपाईँको विश्वास चाहिँ उहाँले फेरि ल्याउन सक्नुहुन्छ। पहिला पनि मेरो बलले भएको होइन, उहाँले दिनुभएको, अब पनि मेरो बलले होइन, उहाँले नै दिनुहुन्छ। त्यही भएर म तपाईँलाई बताउन चाहन्छु, बाइबल भन्छ लिनुमा भन्दा दिनुमा असल छ भन्छ क्या। दिनुमा चाहिँ हाम्रो फेथ प्रकट भएको हुन्छ, दिनुमा चाहिँ परमेश्वरप्रति गरिएको हाम्रो भरोसा प्रकट भएको हुन्छ, भरोसा देखिएको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँले उहाँमा गर्नुभएको भरोसा, उहाँमा गर्नुभएको विश्वास प्रकट गरेर तपाईँको विश्वासको जाँचमा पास हुनुहोस्। यहाँबाट जस्तो शान्ति, आनन्द, उन्नति, प्रगति, त्यो डोमिनियन लेभल तपाईँले अन्त पाउनुहुन्न। आमेन।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।